करिब 15-20 वटा गाडी अहिले हेटौँडाको रातो माटोबाट क्रस गरेको छ है साथीहरू।
20वटा बेसी बेसी गयो नि।
20 वटा बेसी होला,
इन्डियाबाट सेना आयो है, सेना आयो साथीहरू।
जाँदैछ अझै।
कुनैमा पनि नम्बर छैन, पुरै
इन्डियाले
के होला त अब
बङ्कर।
पठाएको
कहाँबाट आयो यार यत्रो?
हाम्रो देश?
इन्डियाले पठाएको जस्तो लाग्यो। इन्डियाले यो कलर पनि इन्डियाको जस्तो,
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भने
ओ my गड यार,
इन्डियाको
जस्तो भयो।
के हो यो?
इन्डियाको कलरै फरक छ, इन्डियाले
के हो? कतिवटा
यस्तै पारा भयो भने अब
जस्तो छ कि इन्डियाको चाहिँ
कतिवटा यार?
इन्डियाले कब्जा गर्छ है।
यता गर्नु बाहिर अझै 20वटा भएन?
जेनजीहरूले बेलैमा विचार पुर्याउनु पर्ने भयो।
बेसी भयो, बेसी भयो। इन्डियाले चाहिँ पठाएको जस्तो लाग्यो।
Oh my god,
ओ my God, ल ल गन्दै जाउँ गन्दै जाउँ।
नेपालमा थोरै छ, नेपालमा यो छ र भने
oh my god, oh my god, किन यति धेरै दमन गर्दैछ इन्डियाले?
ओहो
यो इन्डियाको चाहिँ हुँदा कसले न।
अरे भगवान,
हामी यतिखेर हेटौँडामा छौँ र यो अगाडि तपाईँहरूले देखिरहनु भएको यो नम्बर प्लेट नभएको युएनको जस्तो बख्तरबन्द चाहिँ गाडी छ यो।
रोकौँ है, रोकौँ, सबैले रोकौँ। इन्डियन पत्रकारदेखि इन्डियाको आर्मीसम्म सबैलाई फिर्ता पठाइदिउँ, घुस्न नदिउँ है बोर्डरबाट।
यो सायद।